नमस्कार सम्पूर्णमा। 2082 साल पुष 30 गते बुधबार मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा एकता जोगाउने अन्तिम कसरतमा काङ्ग्रेस, मिले अन्तरिम नमिले गगनको नेतृत्व शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। पार्टी संस्थापन र विशेष महाधिवेशन पक्षधरले मंगलबार रातभरमा विवाद नटुङ्गाए नेपाली काङ्ग्रेसले विभाजनको बाटो लिने देखिएको छ। अन्तरिम नेतृत्वबारे शीर्ष नेताले हठ नत्याग्दा फुटको संघारमा पुगेको छ। नेकपामा जम्बो केन्द्रीय समिति 2500ले लिए शपथ शीर्षकमा दिवाकर अधिकारीले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। झन्डै 1 करोड पार्टी सदस्यता रहेको चिनिया कम्युनिस्ट पार्टी सीसीपीको 276 सदस्यीय केन्द्रीय कमिटी छ। 1.5 करोड पार्टी सदस्य रहेको भारतीय जनता पार्टी भाजपाको 120 सदस्यीय कार्यकारी कमिटी छ। भर्खरै वाम घटक मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टी नेकपाले भने ती दलभन्दा पनि जम्बो केन्द्रीय समिति बनाएको छ। मंगलबार झन्डै 2500 अर्थात् 2479 जना केन्द्रीय सदस्यले शपथ लिएका छन्। भारतमा ग्यास विस्फोट, 9 नेपालीको मृत्यु, शोकमा डुब्यो सल्यानको सिद्धकुमार शीर्षकमा प्रदीप मगरले सल्यानबाट समाचार लेखेका छन्। भारतको हिमाचल प्रदेशको अर्की क्षेत्रमा भएको ग्यास सिलिन्डर विस्फोटमा परेर 9 जना नेपालीले ज्यान गुमाएका छन्। वैदेशिक रोजगार विशेषमा लागौं। इराकको श्रम स्वीकृतिका लागि कार्यविधि सार्वजनिक शीर्षकमा समाचार प्रकाशित भएको छ। वैदेशिक रोजगार विभागले वैदेशिक रोजगारीमा इराक गएका नेपाली श्रमिकलाई श्रम स्वीकृति प्रदान गर्न 7 प्रकारका कागजात अनिवार्य गरेको छ। इरानमा रहेका नेपालीलाई सतर्क रहन आग्रह शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। परराष्ट्र मन्त्रालयले वैदेशिक रोजगारी वा अन्य कारणले इरानमा रहेका नेपालीलाई सुरक्षा अवस्थाप्रति सतर्क रहन आग्रह गरेको छ। मध्याह्नको दोस्रो पृष्ठमा लागौं। मुलुकमा चाँडै नै परिवर्तन हुँदैछ मन्त्री खरेल शीर्षकमा समाचार प्रकाशित भएको छ। 2000 भिक्षुलाई महादान गरिने शीर्षकमा समाचार प्रकाशित भएको छ। 116 कैदीबन्दी फर्कन बाँकी शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौं। संसद पुनर्स्थापना हुनेमा सभामुख आशावादी शीर्षकमा समाचार प्रकाशित भएको छ। 175 समानुपातिक उम्मेद्वारले लिए नाम फिर्ता शीर्षकमा समाचार प्रकाशित भएको छ। दम्माममा 880 जनालाई नवीकृत राहदानी वितरण शीर्षकमा अन्जान गुभाजुले साउदीबाट समाचार लेखेका छन्। कमी कमजोरी सुधार गर्दै देशको समृद्धिका लागि एकाकार हुनुपर्छ शीर्षकमा समाचार प्रकाशित भएको छ। गरिबी अन्त्यका लागि सहकारीको भूमिका महत्त्वपूर्ण शीर्षकमा लालबाबु बानियाले पर्साबाट समाचार लेखेका छन्। मध्याह्नको विचार पृष्ठमा लागौं। संक्रमण र सम्भावनाको मोडमा काङ्ग्रेस शीर्षकमा सत्य गौतमले आफ्नो विचार लेखेकी छन्। त्यसैगरी इतिहास कहिले आकस्मिक रूपमा बन्दैन शीर्षकमा अभिषेक अनुरागले पनि विचार पृष्ठका लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। नरोकियो स्वास्थ्य बीमा शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। केही वर्षदेखि लागू स्वास्थ्य बीमा कार्यक्रम सरकारी लापरवाहीका कारण अलपत्र पर्ने स्थितिमा पुगेको छ। स्वास्थ्य बीमा गर्ने आम नागरिकको संख्या वृद्धि गर्ने कार्यक्रम नै प्रभावित हुने गरी ठूला तथा रेफरल अस्पतालले सेवा रोक्न लागेका छन्। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जले माघ 1 गतेदेखि स्वास्थ्य बीमा सेवा बन्द गर्ने घोषणा नै गरेको छ।
वैदेशिक रोजगारलाई बाध्यता होइन, बनाउनुहोस् अवसर। प्याराडाइजले दिन्छ तपाईलाई सिप अनुसारको अवसर।
Paradise International Private Limited, Bakhundol, Lalitpur.
मध्याह्नको पाँचौं पृष्ठमा लागौं। गरुडाको सुरक्षा व्यवस्था सुधार्न सक्रिय डीएसपी आचार्य शीर्षकमा सत्येन्द्र प्रताप सिंहले रौतहटबाट समाचार लेखेका छन्। मध्याह्नको छैठौं पृष्ठमा लागौं। आवश्यकता अनुसार स्वास्थ्य प्रणालीलाई परिमार्जन गर्न आवश्यक छ शीर्षकमा सूर्यप्रसाद भूषालले अर्घाखाँचीबाट समाचार लेखेका छन्। मध्याह्नको सातौं पृष्ठमा लागौं। देवाही गुनाही कार्यालय प्रमुखमा केसरी हाजिर शीर्षकमा कृष्ण तिवारीले रौतहटबाट समाचार लेखेका छन्। मध्याह्नको अर्को पृष्ठमा लागौं। अत्यधिक चिसो बढेपछि यारी भन्सार कार्यालय बन्द शीर्षकमा समाचार प्रकाशित भएको छ। 98 वर्षीय उजिरद्वारा विद्यालयमा खानेपानी धारा शीर्षकमा समाचार प्रकाशित भएको छ। हात हतियार बुझाउन आग्रह शीर्षकमा समाचार प्रकाशित भएको छ। सालका काठ बरामद शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको नवौं पृष्ठमा लागौं। बाल सुधार गृहको व्यवस्थापनमा काम गरिरहेका छौं शीर्षकमा समाचार प्रकाशित भएको छ। बाँकेको सिधनिया घाटमा मकर स्नान गराइने शीर्षकमा समाचार प्रकाशित भएको छ। नृत्य निर्देशक सङ्घको अध्यक्षमा भुवनदास श्रेष्ठ चयन शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको मनोरञ्जन पृष्ठमा लागौं। रोल नम्बर 1 को पहिलो चरणको छायाङ्कन सम्पन्न शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको खेलकुद पृष्ठमा लागौं। राष्ट्रिय लिग आजबाट पर्याप्त तयारी बिनै खेल्दै क्लबहरू शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौं। बढ्यो शङ्कास्पद कारोबार, सम्पत्ति शुद्धिकरण र हुन्डीमा चुनौती शीर्षकमा छवि सापकोटाले काठमाडौँबाट समाचार लेखेका छन्। ग्लोबल आइएमईद्वारा सातै प्रदेशमा रक्तदान शीर्षकमा समाचार प्रकाशित भएको छ। नबिल स्कुल अफ सोसल इन्टरप्रेनरसिपमा नयाँ समूहलाई स्वागत शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। प्रभु महालक्ष्मी फाइनान्सको लाभांश पारित शीर्षकमा समाचार प्रकाशित भएको छ। सूर्यज्योतिको 176औं शाखा उर्लाबारीमा शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page Madhyahna Daily र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।